तपाईँहरूले किन बन्द गर्नुभयो यो बाटो? के दादागिरी देखाउन खोज्नु भयो? लजास्पद कुरा यो उक्त वडानमा भइरहँदा।
यो रिङ रोडको मुखमा आज यसरी बन्द हुनुपर्दा साँच्चै नै नगरपालिकाले पनि एउटा लज्जाबोध गर्नु पर्यो। किन भयो त? हाम्रा उपभोक्ताहरूलाई के पुगेन र के कारणले बन्द गर्न पुगे भनेर आउनु पर्ने हो नगरपालिका।
यो तपाईँहरूले एकदमै मध्यनजर गरियोस्। यो जनताको आक्रोश जुन आज बन्द गरिएको छ, यहाँभन्दा यहाँ सुन्नु न विनोद सर, यहाँभन्दा लजास्पद कुरा अरू केही छ? बाटो बन्द छ, तपाईँहरूको अफिसमा चाबी लागेको छ, अब त तपाईँहरूले ठाडो कान लाउनु पर्ने होइन, ती हिलो धुलो मैलो खाएर बसिरहनु पर्ने हो। विशेष गरेर स्थानीय प्रमुख र उपप्रमुखलाई पनि हामी भन्न चाहन्छौँ।
नगरपालिकालाई थाहा छ, इलाका प्रशासन कार्यालय दैनिक हजारौँको सङ्ख्यामा सेवाग्राहीहरू त्यहाँ जान्छन्, तर यहाँ आएर आएर घुरेर जानुपर्छ। हामीले खोलेका छैनौँ। र
बाछाको मिचाइ भनेर उहाँहरू दुईजना चाहिँ मिल्नु भएन, हामी पीडित भयौँ यो बाटाको लागि होइन।
भनेपछि उहाँहरू बाजी टोलका सबै वासीहरू पनि हुनुहुन्छ, यो कुरा सुन्नुहुन्छ। तपाईँले सुन्नु न, तपाईँले स्पष्ट भनिदिनुहोस् कि अब कहिलेदेखि सुरु हुन्छ, उहाँहरू कहिलेसम्म बस्नुपर्ने हो कि अझै भ्रममा बस्नुपर्ने हो कि अब उहाँहरूको समस्याले गर्दा नै हो यो। दर्शक यति बेला हामी दमक नगरपालिका वडा नम्बर 8 चक्रपथ टोलमा छौँ, जहाँ चाहिँ चक्रपथ टोल बालुवाटार टोल विकास हुँदै इलाका प्रशासन कार्यालय हुँदै यो रिङ रोडको बाटो हो। तर आज यो बाटो बन्द गरिएको करिब 15 दिन जति भइसकेको छ।
म टिकाराम खरेल, यो चक्रपथ टोल विकास संस्थाको अध्यक्ष र यो रिङ रोडको उपभोक्ता पनि हो। वास्तवमा हामीले यो बाटो बन्द गरेको आज 12-14 दिन भइसक्यो। यसको विशेष कारण के हो भने यो बाटो पिच भएको बाटो थियो, हामी पिच बाटोमा थियौँ। यो सिपेज ढल निर्माण गर्ने जुन योजना दमकमा आयो।